नमस्ते एभ्रिवान, यो आइडियाज रुम भन्ने च्यानलबाट म तपाईँकै आरसी चौलागाई। आज मैले नितान्त इन्ट्रेस्टिङ विषय ल्याएको छु। साथीहरू, तपाईँहरू पानी बिना कति दिन बाँच्न सक्नुहुन्छ? एकछिन सोच्नुहोस् त। अनि सुन बिना चाहिँ कति दिनको आयु हो तपाईँको? तपाईँहरूले कहिले ख्याल गर्नुभएको छ तपाईँको दैनिकीलाई नभई नहुने पानी र अर्को मात्र सजावटी सुनको मूल्यमा किन आकाश जमिन फरक छ? अनि यस्तो जीवनदायी पानी कौडीको मूल्यमा बिक्री भइरहेको छ हाम्रो बजारमा। एभरेजमा पानीको मूल्य लिटरको 30 रुपियाँ छ भने अर्को सुनको मूल्य अहिले तोलाकै लाख पर्छ। हो, यही अचम्मको कन्सेप्ट वा कुरालाई अर्थशास्त्रका पिता एडम स्मिथले आफ्नो किताब the wealth of नेसनमा the paradox of value भनेको मूल्यको विरोधाभास भनी व्याख्या गर्नुभएको छ। सो आज म त्यही कन्सेप्टलाई उजागर गर्दैछु र मैले यो कन्टेन्ट लिएको छु आज एउटा किताबबाट। त्यो किताब कुन हो, त्यो राइटर को हो भनेर मैले अब शुक्रबार मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ। मैले एउटा फन्डामेन्टल बेसिक किताब जसले चाहिँ मलाई एकदमै हेल्प गरेको छ, यो इकोनोमिक्सप्रति पढ्ने कुरामा एकदमै मलाई रस जगाएको छ, यसप्रति इन्ट्रेस्ट जगाउने किताब मैले अब आउने शुक्रबारको भिडियोमा राख्नेछु। त्यो अवश्य पनि साथीहरूले हेर्नुहुन्छ होला र यसलाई यो च्यानललाई पनि सब्सक्राइब गर्नुहुन्छ होला। सो म समय खेर नफालिकन the paradox of value, मूल्यको विरोधाभास भन्ने विषय हो। यो कन्टेन्ट मैले अब पढेर सुनाउँछु। More than 2 centuries ago in the Wealth of Nation, Adam Smith posed the paradox of value. Adam Smithले paradox of value को बारेमा भन्नुभयो, nothing is more useful than water, but it will scarce purchase anything. A diamond, मैले हिराको इक्जाम्पल, हिराको विषयमा भन्छु। यहाँ उहाँले डायमन्डको भन्नुभएको छ। मैले चाहिँ अब नेपाली बजारमा अहिले पनि अब सुनको, अब हामी हिराको भन्दा सुनको एकदमै हामी न्युजमा पनि सुन्छौँ। सो सुनलाई मैले चाहिँ इक्जाम्पल लिएको छु। यहाँ उहाँले चाहिँ डायमन्डको कुरा गर्नुभएको हो, मैले डायमन्डको ठाउँमा सुन राख्छु। सो कुरा एउटै छ। A diamond on the contrary has scarce any value in use, but a very great quantity of other goods may frequently be had in exchange for it. अब यसलाई बुझ्नलाई इन अदर वर्ड्स भनेको यसकै अर्को शब्दमा, how is it that water which is essential to life has little value while diamonds which are generally used for conspicuous consumption command an exalted price. भन्नुको अर्थ पानी जुन चाहिँ के छ, अमूल्य छ जीवनको लागि, essential to the life, जसको चाहिँ लिटल भ्यालु छ भने अर्को यो हिरा सुन चाहिँ किन, जुन चाहिँ फेरि खपत पनि यसको कन्जम्सन के हो त उपयोगिता, यो देखावटी सजावटी कन्सपिक्युस खालको देखावटी सजावटी हो यो भनेको भने किन चाहिँ एक्जल्टेड प्राइस, एकदमै बढी प्राइस पर्छ त भन्ने कुरामा अब यहाँ एउटा चाहिँ कन्भर्सेसन छ, दुई सल्लाह छ टिचर र student Modern Smith, Adam Smith वा मोडर्न स्मिथ टिचरको नाम मोडर्न स्मिथ हो। यहाँ विद्यार्थी र शिक्षक बिचमा चाहिँ एउटा कन्भर्सेसन छ, दुईजना बिचको चाहिँ कुराकानी छ। यहाँ चाहिँ स्टुडेन्टले चाहिँ फेरि क्वेसनिङ गरेको छ। मैले यो क्वेसनिङको महिमा, क्वेसनिङले कसरी हामीलाई चाहिँ मेमोरी याददाश्त बढाउन, पढेका कुराहरू छिटोभन्दा छिटो कसरी याद गर्न सकिन्छ भन्ने मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ र त्यो यदि तपाईँले हेर्न भुल्नु सुन्न भुल्नु भएको छ भने मैले I card भन्ने माथिल्लोको चाहिँ युट्युबको माथिको आई भन्ने बटनमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ वा डिस्क्रिप्सनमा सो मोर भनेर तल तल तपाईँले हेर्न सक्नुहुन्छ। सो अब यहाँ चाहिँ although this paradox troubled Adam Smith 200 years ago, 200 वर्ष अगाडि नै एडम स्मिथले यो विरोधाभासको विषयमा कोट्याएका थिए। We can imagine a dialogue between a probing student and a modern day Adam Smith as follows. र अब विद्यार्थीले सोध्छन्, अब म यो सर पढेर सुनाउँछु, त्यसपछि यसको मैले यो के भन्न खोजेको, किन यो हुन्छ भन्ने यसलाई भनौँला। So student, how can we resolve the paradox of value? Modern Smith, the simplest answer is that the supply and demand curves for water intersect at a very low price, while the supply and demand for demands held a very high equilibrium price. Then student asks, but you have always taught me to go behind the curves. Why do supply and demand for water intersect at such a low price and for diamonds at a high price? And teacher Modern Smith, the answer is that diamonds are very scarce and the cost of getting extra ones is high, while water is relatively abundant and costs little in many areas of the world. Student फेरि asks, but where is utility in this picture? अब यहाँ यतिमा के भनेको भन्दाखेरि स्टुडेन्टले सोध्यो कि यो विरोधाभास, मूल्यको विरोधाभास भनेको के हो, हामीले यसलाई कसरी चाहिँ रिजल्भ गर्न, सल्भ गर्न सक्छौँ भन्ने कुरो सोध्यो भने अब टिचरले भन्नुभयो कि यसको सिम्पल एन्सर चाहिँ किन मूल्यको विरोधाभास हुन्छ त भन्दा माग र आपूर्ति बिचको संलग्नताले हुन्छ भन्ने कुरो गर्नुभएको छ। यहाँ माग र आपूर्ति बिचमा चाहिँ अब के हुन्छ त भन्दा यो डायमन्ड जुन अमूल्य हामीले अहिले मान्छौँ त्यो चाहिँ किन त्यसको आपूर्ति चाहिँ के छ, एकदमै कम छ। सो त्यो चाहिँ किन आपूर्ति कम भयो भन्दा यहाँ रिजन छ scarce, cost of getting extra ones. Scarce भनेको यो चाहिँ यसलाई पाउन चाहिँ एकदमै गाह्रो छ, जबकि पानी त हामीले जताततै भेट्छौँ। सो यो चाहिँ हामीले आपूर्ति त्यो भएर कम छ, जताततै एभाइलेबल पहुँच योग्य छैन। सो अब डायमन्ड वा सुनको उत्खनन गर्न पर्यो, त्यसमा लेबर लाग्छ, त्यसलाई खन्नलाई मेसिन लाग्छ, त्यो मेसिन फेरि एकदमै खर्चालो पनि हुन्छ, त्यसलाई स्पेसिफिक त्यही खन्ने खालकै मेसिन चाहिन्छ होइन, अनि स्पेसिफिक लेबर चाहियो एकदमै, त्यो चाहिँ लेबर मानव जनशक्ति, मानव शक्ति पनि त्यो त्यसको बारेमा दक्ष होइन, काम जानेको, त्यहाँ कुनै पनि मिस्टेक भयो भने मान्छेको ज्यानसम्म जान सक्ने हुन्छ। त्यस्तो कस्ट, त्यसले गर्दा पनि त्यो कस्ट बढी पर्ने भयो, जति रिस्क भयो त्यो पनि कस्ट पनि धेरै बढ्छ रिस्क बढेपछि। सो त्यो अनि यदि अब उत्खनन गर्दाखेरि भेटिएन भने पनि त्यो त कस्ट अझ धेरै हुन्छ, त्यही भएर धेरै लगानी पर्छ यो जुन सुन या हिराको उत्खनन गर्ने क्रममा। त्यसलाई अझ उत्खनन गरिसकेपछि पनि त्यसलाई रिफाइनिङ गर्छ, त्यसलाई कटिङ गर्छ होइन, अनि सुनलाई पनि अब पगाल्छ, त्यसलाई बनाउँछ भनेपछि त्यो धेरै कस्ट हुनुभयो भने पानीलाई त के हुन्छ, जताततै उपलब्ध छ होइन, पानी अभाव देखिँदैन संसारमा बजारमा। सो त्यो पानीलाई ल्याएर प्युरिफाई गरेर बोटलिङ गरेपछि हाम्रो बजारमा सजिलै पाउन सकिन्छ। सो त्यो के हुन्छ त भन्दाखेरि आपूर्ति सहज भयो भनेपछि आपूर्ति जति सहज भयो त्यति लो प्राइसमा, कम मूल्यमा त्यसले चाहिँ मागसँग अन्तर्क्रिया गर्ने हो भने, जबकि यो सुन या हिराको चाहिँ आपूर्ति चाहिँ कम भएको भएर, माग र आपूर्ति कम भएर त्यसले चाहिँ स्वतः मूल्यलाई चाहिँ माथि तान्छ क्या, माथितिर तान्छ। हाम्रो ड्रइङ हुन्छ नि त्यो ग्राफमा, त्यो माथितिर तान्ने भएको भएर माग र आपूर्तिको चाहिँ अन्तर्क्रिया चाहिँ माथिल्लो भागमा हुने भएर त्यसले चाहिँ मूल्यलाई बढाउने हुन्छ भन्ने कुरो भयो होइन। अब यहाँ अब उसले अघि के क्वेसन सोधिरहेको थियो भन्दाखेरि but where is the utility in this picture भनेको उपयोगिताको सिद्धान्त, युटिलिटी चाहिँ कता हुन्छ, सन्तुष्टिको सिद्धान्त, उपयोगिताको सिद्धान्त यहाँ चाहिँ कहाँ छ भनेर उसले सोध्यो। Modern Smith, you are right that this answer still does not reconcile the cost of information with the equally valid fact that world's water is vastly more critical than world's supply of diamonds.
So we need to add a second truth. The total utility from water consumption does not determine its price or demand. Rather, water's price is determined by its marginal utility. अब आयो marginal concept. By the usefulness of the last glass of water, because there is so much water, the last glass sells for very little. Even though the first few drops are worth life itself, the last few are needed only for watering the lawn or washing the car. यहाँ के भन्नुभयो मोडर्न स्मिथ सरले भन्दा टिचरले, अब उपयोगिताको सिद्धान्त यहाँ लागू छ। यसको दोस्रो सत्य, सेकेन्ड ट्रुथ के हो त? It's marginal utility भनेको, मार्जिनल युटिलिटी भनेको यो उपयोगिता हो जुन एडिसनल र एक्स्ट्रा युटिलिटी, हरेक प्रत्येक युनिटको, हरेक युनिट उपयोग गर्दाखेरि, हरेक युनिट उपयोग गर्दाखेरि त्यसबाट पाउने सन्तुष्टि, एक्स्ट्रा सन्तुष्टि या एडिसनल सन्तुष्टिलाई भन्छ होइन। जबकि पानी खाँदाखेरि पहिलो त एकदमै अमूल्य हुन्छ पानी, प्यास एकदमै प्यास लागेर 2-3 दिनसम्म पानी खान नपाएको मान्छेलाई त त्यो पानी त के हो, त्यो त जीवनै हो पहिलो घुड्की त। तर त्यो जब खाँदै जान्छ खाँदै जान्छ, अन्तिममा पुगेपछि त्यसको के हुन्छ त, उपयोगिता कम हुँदै जान्छ। Last glass of the water चाहिँ के भयो त भन्दाखेरि वर्थलेस भयो के। यहाँ भन्छ last few are needed only for watering भनेको डिमिनिसिङ मार्जिनल युटिलिटीको कन्सेप्ट छ। जति जति उपयोग गरिँदै जान्छ त्यसको चाहिँ सन्तुष्टि, त्यसले दिने उपयोगिता सन्तुष्टि जति जति प्रयोग गरिँदै जान्छ त्यसको उपयोगिता क्रमिक रूपमा घट्दै जाने भयो पानीमा भने त्यो भएर पनि यसले चाहिँ मार्जिनल युटिलिटीले चाहिँ कम मूल्यमा असर पार्छ भन्छ। अब स्टुडेन्टले सोध्यो, students, now I get it. The theory of economic value is easy to understand if you just remember that in economics the tail wags the dog. It is the tail of the marginal utility that wags the dog of price. यो भनेको पुच्छरले कुकुरलाई हल्लाउँदो रहेछ भनेर स्टुडेन्ट पनि छक्क पर्यो। It is the tail of the marginal utility. Marginal युटिलिटीले चाहिँ के त मूल्यलाई यत्रो फरक पार्दो रहेछ भन्यो। Modern Smith, precisely, an immensely valuable commodity like water sells for next to nothing because its last drop is worth next to nothing. किन भन्दा अन्तिम घुट्की चाहिँ यसको चाहिँ वर्थलेस, कुनै पनि अन्तिम घुट्कीको कुनै भ्यालु छैन, जबकि सुन या डायमन्डको चाहिँ उपयोगिता अन्तिम मार्जिनल युटिलिटी चाहिँ पानीको भन्दा बढी हुन्छ। यसले दिने एक्स्ट्रा एडिसनल होइन युटिलिटी चाहिँ उपयोगिता चाहिँ बढी हुन्छ। त्यो भएर पनि प्राइस यसको सुनको प्राइस चाहिँ मार्जिनल युटिलिटी त्यसरी डिमिनिसिङ या घट्दै क्रममा जाँदैन, त्यो भएर मूल्य चाहिँ बढी हुन्छ भन्ने कुरो भयो। We can restate this dialogue as follows. The more there is of a commodity, the less is the relative desirability of its last little unit. It is therefore clear why water has a low price and why an absolute necessity like air can become a free good. In both cases, it is the large quantities that pull the marginal utilities so far down and thus reduce the price of these vital commodities. अन्तिममा यसको कन्क्लुजन, निष्कर्ष के भयो भन्दाखेरि हो यसको उपलब्धता धेरै छ पानीको, त्यही भएर त्यसले गर्दा यसको मार्जिनल युटिलिटी पनि क्रमिक रूपमा घट्दै जाने हुन्छ होइन, उपलब्धता धेरै भएको भएर। र अन्तिम घुटको पनि चाहिँ यसको चाहिँ कम भ्यालुएबल हुन्छ, कम मूल्यवान हुन्छ अन्तिम घुटको पनि। त्यो अन्तिम मूल्यले नै अन्तिम प्राइसलाई, अन्तिम मूल्यले अन्तिम प्राइसलाई डिटरमाइन गर्ने भएको भएर चाहिँ त्यो अन्तिम उपयोग अन्तिम घुट्कीको उपयोगिता कम छ, सो त्यसले गर्दा कम प्राइस भयो, जबकि त्यो चाहिँ लागु सुनमा या हिरामा भएन भन्ने कुरा नै हो। यही नै हो मूल्यको विरोधाभास। हस् त, अहिलेलाई धन्यवाद। मैले यस्तै खालका इन्ट्रेस्टिङ भिडियो अर्थशास्त्र, शिक्षा, प्रविधि, व्यवस्थापन लगायत विभिन्न विषयहरूमा यस्तै इन्ट्रेस्टिङ आइडिया कन्सेप्टहरू ल्याउने नै छु। अहिलेलाई म गएँ र अब आउने शुक्रबार चाहिँ मैले यो कुनबाट यो मैले यो कन्टेन्ट ल्याएँ, यो विरोधाभास भन्ने यो कुन किताब हो, त्यसको बारेमा पनि मैले बताउने छु र यो खास किताब किन यस्तो मैले चाहिँ यसलाई इम्पोर्टेन्ट मानेको छु भन्ने कुरा पनि अर्को भिडियोमा मैले बताउने नै छु। हस् त, धन्यवाद।